सही तरिकाले सोसल मिडियालाई युज गर्न जान्यो भने बिजनेसमा धेरै प्रफिट हुँदो रहेछ। मैले भिडियो बनाउन थालेदेखि मलाई धेरै मान्छेले मेरो भिडियो हेरेर कन्ट्याक्ट गर्नु भएको छ अटोको लागि। मेरो भिडियो हेरेर मेरो गाउँको अङ्कलले मलाई कन्ट्याक्ट गर्नु भएको थियो। अङ्कलले भन्नुभएको थियो उहाँको भिना र बहिनी चाहिँ बिहान 5 बजे पुग्ने हुन्, त्यही भएर 5 बजे गौरीफन्टा जानु। गौरीफन्टामा म बिहान 5 बजे नै पुगिसकेको थिएँ, तर के गर्नु 7 बजिहाल्यो। 7 बज्नुको मेन रिजन थियो इन्डिया बोर्डरबाट आउन नदिनु मान्छेहरूलाई। गाउँघरतिर मान्छेहरू भन्थे कि नेपालीले जहाँ गए पनि दुःख बढी पाउनुपर्छ, त्यो साँचो नै रहेछ। इन्डिया बोर्डरबाट बिहान 5 बजे नै मान्छे छोडिहाल्थ्यो पहिला, तर आज भोलि 6:30 बजे भन्दा अगाडि मान्छेलाई छोड्दैन। जसो तसो 2-2.5 घन्टा वेट गरेर सामान लोड गरिसकेपछि अब हामी जाँदैछौँ अत्तरियातिर। मिलाउने बेला सामान त मजाले मिलाएको थिएँ, तर एक ब्याग खसी नै हाल्यो। सामान र मान्छे हालेर अटो पुरै प्याक भइसकेको थियो, त्यही भएर मेरो साथीहरू अगाडि बसेका थिए। धनगढीदेखि अत्तरिया आउँदासम्म धेरै चेकिङ हुन्छ, त्यो त तपाईँहरूलाई थाहा नै छ। तर के गर्ने, पैसा कमाउनुको लागि रिस्क नलिएर हुँदै हुँदैन। आधा घन्टाको लामो सफरपछि अत्तरिया पुग्यो। त्यसपछि अङ्कलहरू र बहिनीलाई मैले आफ्नो गाउँवालाको होटल ऋषि खोलामा पुगाइदिए। अब ती मध्येमा एकजना चाहिँ महेन्द्रनगर जानेवाला थिए, त्यही भएर उहाँलाई पनि महेन्द्रनगर रोड लगेर गाडीमा बसाइदिए। अत्तरियासम्मको भाडा मैले लिइसकेको छु, नदेऊ भाइ भन्दा पनि जबरजस्ती 50 रुपियाँ हातमा थमाएर भाइ निस्किनु भयो। अब हामीहरू धनगढी जानेवाला छौँ र धनगढी जाने मान्छे खोजिरहेछौँ। जाने बेला मान्छे मिल्छन् कि मिल्दैनन् भन्ने सोचिरहेको थिएँ, मान्छे पाइ नै हाले। अटो चलाएर दिनभरि कमाएको पैसाले नपुगेकोले अब म दीपकको घरमा बेल्चा चलाउने काम गर्न गएँ। आज चाहिँ मेरो एकदमै दह्रो मेहनत भएको। अटो चलाएर बेल्चा चलाउँदै आज म धेरै थाकिसकेको छु, त्यही भएर अब म मजाले गएर सुत्नेवाला छु। एकछिन रेस्ट गरौँ भनेर सोचिरहेको थिएँ, तर पडोसीको रुखमा एउटा अम्बा देखियो पाकेको, त्यो टिपेर खाइहालेँ। आजको भ्लग यहीँसम्म। Like, comment, share, subscribe, follow गर्न नबिर्सिनु होला। Thank you so much for watching.